किनेको त भिडियो नबना न, मेरो सिक्स प्याक नदेखाइ। अर्को बना न भिडियो। धरानको बजारमा कति लाएर।
Hello everyone, welcome to my channel again. र आज पनि म अर्को भिडियो लिएर आउन लागेको छु। सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर पनि साथ दिनु होला है त। गर्मी भएर म चाहिँ यत्तिकै यहाँनिर बसिरहेको थिएँ। ठिक्क पानी पर्यो। आज भाइसँग भेट्ने, हाम्रो भाइले भेटौँ भनेर भनिरहेको थियो, हाम्रो प्लान थियो। पानी परेर यत्तिकै बसिरहेको छु। त्यसले अघि नै निस्की भनेर फोन गरिरहेको थियो। म चाहिँ यताउति त्यहाँनिर अलिक बिजी थिएँ क्या, त्यही भएर नगएको। एकछिन बिचमा त यति धेरै पानी पऱ्यो कि आम्मामामामा। अब एकछिन रोकियो भने जाने भेट्ने, रोकिएन भने चाहिँ यत्तिकै। त्यो के गर्नु पनि भ्याइँदैन, काम पनि हुँदैन। पानी परेर छाता पनि ल्याइन। त्यो कहाँ गयो, फोन गरेको फोनै उठाउँदैन फेरि। ओइ फ्लाक्स बलो, तर उज्यालो कस्तो राम्रो आउँदैछ। सरमा जस्तै छ त नि, सरमा जस्तै छ त।
भिडियो हो?
अँ।
My God.
Light पनि बल्दै रहेछ।
भयो भयो, मेरो त नहालै।
हेर।
प्लिज नहालै, प्लिज नहालै।
म त हालिदिइहाल्छु नि, 5 मिनटको भए पनि हालिदिन्छु।
ओहो ओहो, प्लिज मेरो भिडियो नहाल, प्लिज मेरो भिडियो नहाल। म ढोक्छु। लाइट भयो भने त तलै याङमा ल। कति सेतो लाउनु अब, एकछिन एक दुईवटा कलरफुल लगाइदिइसक्यो कि कालो र सेतो धेरै लगायो क्या।
लु के के गर्दो रहेछस्, म तँलाई भिडियो बनाइदिन्छु।
खै हेरौँ त के छ, बोयफ्रेन्ड मेटेरियल के छ।
बबल छ त यो चाहिँ। एउटा यो कलरमा पनि छ त्यसको, यो कलरमा।
लायो कि सुहायो भन्नु न फेरि।
नदेखा भ्लगमा चाहिँ नहाले कसम, म त तँलाई फेरि अनसब्सक्राइब गरिदिन्छु, अनसब्सक्राइब गरिदिन्छु।
तँलाई। अँ।
यो चाहिँ लाउनु। यसले त
ओइ खै कलर हेरौँ।
प्रिन्टेड हेर्न कस्तो राम्रो छ सर।
कुन
सरमा उछा टिटकी म त।
सोच यसले त ट्राई गर्नै पर्छ।
भाइ यो मलाई अलिक कस्तो हुन्छ नि, अलिक ठुलो भएन साइज छ,
साइज छ।
त्योभन्दा अलिकति सानो साइज,
यो एल साइज नै हो, स्टार्टिङ साइज।
एल साइज भयो क्या।
अलिक फेरि यो सानै आएको हो क्या, ओभर साइज भएको।
भाइरल हुन्छ अहिले कसम। मेरो सिक्स प्याक नदेखाइ, मेरो सिक्स प्याक नदेखाइ।
भित्र जा,
म भेष त यतै चेन्ज गर्दैछु कि किन जाने भित्र?
त्यहीँ चेन्ज गर्ने। मेरो चाहिँ यहाँ भिडियो बनाउँछु, देखाउँदिनँ। कस्तो सुहायो तँलाई, तर अलिक ठुलो। यस्तो गर्दाखेरि त आधी खिच्दाखेरि त यत्रो बच्चा जस्तो देखिँदैछ,
कस्तो
यत्रो बच्चा जस्तो, यत्रो यत्रो।
त्यो क्यामेरामा हो, रियलमा
थाहा छ, थाहा छ।
रियलमा त दामी देखिरहेको।
तिम्रो लगाएको भेष चाहिँ राम्रो छ हौ।
कसम त्यो कलरले कस्तो राम्रो सुहाइरहेको थियो क्या अघिकोले।
यसले के भन्न चाहन्छ युट्युब फ्यामिली? कसले देखेर म देख्यो, म त्यही किन्न आउँछु अरे क्या।
कमेन्ट गर्नु।
कमेन्ट गरिदिनु होला। भ्लगरहरू
हो त्यो कलरले चाहिँ राम्रो देखेँ मैले चाहिँ।
यो
अँ
ओपा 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 साराङ्गे ओपा।
यो कहाँ यति लामो यहाँ तन्किन अझै बाँकी छ। यही हो क्या तपाईँ हामीले लाउने
अन्डरवेयर के को लागि लाउँछ? केलाई पक्रोस् भनेर, यसले पक्रेन भने अनि
पक्रिन्छ क्या। यो त यस्तो हो नि त, यो तपाईँको 29 लाउने
अन्डरवेयर किनेको त भिडियो नबना न। अन्डरवेयर किनेको त भिडियो नबना।
झन् बनाउनु पर्छ, झन् बनाउनु पर्छ।
28 29 साइजको लागि हुन्छ क्या यो।
किन किन
अस्ति छ, अरू छैन खै, नयाँ केही आएको छैन हौ।
यो हो नयाँ, यो चाहिँ बर्बेरीको यो चाहिँ हो क्या अस्ति होइन।
त्यो अस्ति नै पहिला हेरेरै गएको।
यो चाहिँ ठुलै हुन्छ, यो त्यतै सिधै भन्छु, यो ठुलै हुन्छ।
यतिको हो गाइज, कुन भन्नु है, कुन भन्नु किन
यो चाहिँ सानो साइज
यस्तो नि रहेछ, बनाएको छ कि भन्नु।
ल कस्तो एडभर्टाइज गर् त, कतिको गर्दो रहेछस् ल गर्न।
अह अह
तेरो त्यस्तो एडभर्टाइज गरेर कतिले कस्तो पैसा कमाइसके त।
अनि फेरि जागिर साइड हुन्छ नि त यहाँहरूको, मैले एडभर्टाइज गर्नु थालेँ भने त
त्यो भन्दा
खानु आएन है।
के थाहा छ नि उहाँको?
हेलो गाइज, आमामामा ल है त, कति लाएर धरानको बजारमा कति लाएर मान्छेहरू सपिङ गर्न आएको अरे। कट्टु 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 कट्टु
के भन्नु त ब्रदर,
उयो
तर त्यो तपाईँलाई हुन्छ हौ एउटा लगेर
त पसल भिजिट गर्न आएको साले ठुलै छ।
म यहीँ त आउँछु जहिले, अरूमा गएर त्यो न्यु कनेक्सन बनाउनै मलाई झ्याउ लाग्छ। मान्छे पनि कहाँ यहीँ हो कि होइन?
कुन त कस्तो लाउँदैछ मलाई के थाहा।
आउँछ क्या।
कहिले आउँछ? जाडो आएपछि?
जाडो आएपछि आउँछ नि, दसैँको सामान आएकै छैन।
जाडो आएपछि गर्मीको लुगा आउँछ।
सर्टहरू आउँछ, टी सर्टहरू आउँछ, बार्गेनिङ गरेको
डिस्काउन्ट गर्दा फेरि एकचोटि कस्तो मजा लाग्यो मलाई। अघि खिच्नु पर्थेछ।
तैँले अन्डरवेयर किने केही भ्लग हाल्ने भइस आज।
तपाईँहरूलाई चड्डी चाहिएमा, हाम्रो नेक्स्ट लेभल कलेक्सनमा आउनु,
पाउँछ
चड्डी अनि यता यता सबै। यो चाहिँ मैले रेगुलर किन्ने ठाउँ हो है गाइज, राम्रो पाउँछ तर
चड्डीदेखि लिएर सबै
के अलिक
अलिक मोलभाउ गर्न सक्नुपर्छ।
500 हालिदिनु, पुरा 500 हालिदिनु, लास्टमा आउँदैन, 500 त हालिदिनु न, के छ र
मेरो बोली नै लास्ट हो, त्यस्तै हुँदैन। अर्कोचोटि भेज किन्दा उठाउला, भेज किन्दा उठाउला।
लेडिजको पनि पाउँछ यहाँ।
जेन्ट्सको मात्रै हो,
ओभर साइजको टी सर्टहरूलाई लाउँछ त।
हक पनि गराउनु एकचोटि।
नगरौँ, गर्मीले यहाँ गनाइरहेको छु। म एकछिन म यो लुगा मिलाउँछु, यो लुगा मिलाउँछु क्या।
आजको सपिङ कस्तो भयो?
अर्को बना न भिडियो, अर्को बना न। यो पिस भनेको नि यसरी गर न, यसरी गरेर गर्न, दुईजना आउने गरी। त मलाई इन्टरभ्यू लिए जस्तो भ्लग पनि बनाउँछ जाति। यो भनेको चाहिँ 1000को चारवटा, ए तिनवटा आउँछ क्या पिस।
ए हो,
अनि मैले वान पिसको 400 रुपियाँ दिएको, ठिकै हो त नि।
ठिकै हो।
है
तर मलाई लास्टै हँसाइस अघि सुरु भेटेदेखि। हामी चाहिँ जानु आँटेको, हामी चाहिँ यो वान वे हो नि त, तर हामी कसरी चोरेर पसेको यहाँनिर अलग्ग क्या। सिसी क्यामेरामा हेरेर गाडीको नम्बर उयो गरिवरी खोज्यो भने
सोध्दैन त्यस्तो नेपालको कानुनले त्यसो सक्छ? सक्दैन।
हतार थियो नि त हामीलाई। अनि त्यही भएर आज चाहिँ फटा भइदिएको हामी, अरू बेला त्यस्तो होइन होइन।
म एकदम रुल्स एन्ड रेगुलेसन फलो गर्ने मान्छे हो, तपाईँहरू त्यस्तो नगर्नु होला।
या
हामीले चाहिँ अब त्यहाँबाट 5 मिटर त पनि यहाँ आएको, अनि त्यहाँबाट 5 मिटर त्यहाँबाट खुब माथि पुगेर माछा भौरी 0 पोइन्टबाट घुमेर माछा भौरी पुगेर आउँछ।
यस्तो छ।
त्यही भएर चाहिँ हामी यहाँ आएको हो, त्यसरी तपाईँहरू चाहिँ नगर्नु होला।
हो, अब चाहिँ वान वे, अब चाहिँ नियम पालना गर्दै नै जान्छौँ हामी।
नियमलाई फलो गर्नु होला है गाइस।
हो, ट्राफिक नियमको पालना गरौँ।
ट्राफिक नियम, सरी, ट्राफिक नियम पालना गरौँ। बसौँ बसौँ।
अघि पनि यो लडाइँ पठाएँ आज। अब चाहिँ मैले मजाले जाने।
अब चाहिँ बस्न जानेछु। घरसम्म जाने होइन अब तल साथी हेर्न अरूले लगाएको, मैले लगाउँदा फेरि राम्रै आउँदैन क्या, अनि मलाई रिस उठ्छ त्यही कुराको।
अनि अझ बल्ल बल्ल लुगा किनौँ होइन, त्यो किनेर लगेर मन नै पर्दैन पो त।
त्यसो मलाई धेरै भएको त्यही भएर त मेरो साथीले लगाएको त मेरो एउटा छिरेर आइसक्रिम खाएर जाऊँ ल, भाटभटेनी छिरेर आइसक्रिम खाएर जाऊँ ल।
के अरे? ल, तर मलाई त होइन आइसक्रिम नखानु भनेको छ, तर पनि कहिले कहिले खान्छु।
आज खाइदिउँ। यो चाहिँ मेरो भिडियो, तर मेरो साथीले 6 महिनाको आउँछ भिडियो, त्यही भएर म तँ नै भन्छु, तँ नै भन्यो भने सम्बन्ध
यस्तो सर दिदीलाई चाहिँ तपाईँ भन्छ, तेरो बुढाको अगाडि मात्र म तपाईँ भन्छु, तँलाई भन्छु। सुरुमा सर दिदीले बिहे गर्दाखेरि
तर उसलाई पनि तँ नै भन्छु म। तँ भन्यो भने माया बढ्छ नि त साथी, माया बढ्छ।
डन हो नि त यो डन। तर त भाइ भएर मात्र हो कि अरूसँग भने बाँच्थेँ नि।
मसँग बाँच्नै सक्दैन।
हुँदैन, यो भनेको त पोजिटिभ उयोहरू नै हो नि त।
भाटभटेनी स्टोर कस्तो खाने होला अङ्कल?
आएर ए ला, अब गरौँ न।
म तँलाई छुट्याइदिन्छु ल।
आइज। आइज।
Ice cream guys, ice cream.
Cheers. Photo कस्तो आयो?
दामी भरे देखा भ्युवर्सहरूलाई, भाइले खिचेको फोटो भर्सेस मैले खिचिदिएको फोटो भनेर।
फोटो राम्रो नआएर तेरो चाहिँ को त सोधेको।
त्यति साह्रो नराम्रो मान्छे नै होइन क्या, राम्रो लुगा लगाएको छु, डिजाइनर लुगा लगाएको छु, महँगो लुगा लगाएको छु, त्यति कस्तो खिचा।
आयो,
यति फोटो खिच्न नजाने मान्छेहरू आइफोन नचलाऊ क्या, कसम भनेको म त त्यही भन्छु। फोटो खिच्न नजाने मान्छेहरू आइफोन नबोक, नगर्नुपर्छ
हामी चाहिँ फर्क्यौँ, पानी पर्दैछ यस्तो फेरि।
यस्तो पारा
आज त हाँसेरै मरेँ, टाउको दुखेर फेरि।
जनता जान्न चाहन्छन्।
तर म त्यस्तो नराम्रो पनि खिच्दिनँ है।
ए भरे त्यो फोटोहरू पनि अपलोड गर्न त्यहाँ चिनिहाल्छ नि कस्तो राम्रो कस्तो नराम्रो भनेर।
यो त बहिनीले जहिले खिचिदिन्छ माथि,
तैँले खिचिदिनु फोटो नि सियानाको, अनि
खिचिदिन्छु नि म पनि।
त्यसको पनि खासै राम्रो आउँदैन मेरो जस्तो।
ल आमा, पानी परेर यस्तो भइसक्यो। हामी चाहिँ अब म चाहिँ घर पुग्न आँटेँ, भाइ चाहिँ जान्छ। घर पुगे बित्तिकै भ्लग चाहिँ सकिन्छ।
सकिन्छ, the and हुन्छ। रमाइलो भयो।
पुरै। पुरै पलाइ, बाटो काट्नु अल्छी लाग्छ त माथि। ल म झरेँ, जा ल, बाई बाई।
ओके ओके बाई।
म पनि लागेँ अब बाटो काट्नु बडो डर लाग्छ मलाई। कुद्छु, डर लाग्छ बाटो काट्नु। Bye bye, thank you for watching.